साथीहरू नमस्कार, BC all in one YouTube च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आज तपाईहरुको लागि माइक्रोसफ्ट वर्डमा चाहिने एकदमै महत्त्वपूर्ण सर्टकट कीहरूको बारेमा एउटा सानो भिडियो लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै म आज तपाईहरुलाई मैले सर्टकट कीको बारेमा लिएको जुन यहाँनिर देख्न सक्नुहुन्छ सर्टकट कीहरू छन् मसँग धेरै। यो माइक्रोसफ्ट वर्डमा काम लाग्ने अति महत्त्वपूर्ण र उपयोगी सर्टकट कीहरूको बारेमा मैले प्रत्यक्ष तपाईहरुलाई यहाँ प्र्याक्टिकल गरेर पनि देखाउने छु र यी सर्टकट कीहरूको प्रयोग गरेर तपाईले एकदम छिटो, छरितो र सजिलो तरिकाले तपाईहरुले के गर्न सक्नुहुन्छ, माइक्रोसफ्ट वर्डमा काम गर्न सहज हुनेछ अथवा सजिलैसँग काम सम्पन्न गर्न सक्नुहुनेछ। र यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले विभिन्न किसिमको सर्टकट कीहरू छ। यता यहाँ सर्टकट कि छ भने यता चाहिँ के काम गर्छ भन्ने कुराहरू छ। यहाँनिर देख्नुहुन्छ यो चाहिँ सर्टकट कि हो, यो यहाँनिर भएको। अनि यता चाहिँ के काम गर्छ त त्यसले भन्ने कुराहरूको मैले तपाईहरुलाई प्रत्यक्ष अगाडि गरेर नै मैले देखाउने भएको हुनाले कृपया यो चाहिँ एकदम भिडियो ध्यान दिएर हेरिदिनु होला। र यहाँ सुरुमा तपाईले देख्न सक्नुहुन्छ सर्टकट कि। सर्टकट कि भन्दा बित्तिकै तपाईले के बुझ्नुहोस् त, छोटकरीमा हामीले चाहिँ त्यो माथि भएका चाहिँ विभिन्न किसिमका स्टेपहरू, तिन चारवटा स्टेपहरूलाई फलो नगरिकन एकैचोटि सर्टकट कि किबोर्डमा सर्टकट कि प्रेस गरियो भने हाम्रो के हुन्छ, त्यो काम पुरा हुन्छ। त्यो भइसकेपछि के हुन्छ त, तपाईँको डकुमेन्ट अथवा तपाईँले गर्न लागेको काम जुनसुकै काम पनि छिटो, छरितो र छोटो समयमा नै हामीले के गर्न सक्छौँ, धेरै कामहरू गर्न सक्छौँ। त्यस कारणले तपाईँहरूले सर्टकट कि यो सम्झिन पर्ने हुन्छ र सम्झिनको लागि तपाईँहरूले चाहिँ एकदम प्र्याक्टिकलमा नै आधारित रहेर गर्नुपर्ने हुन्छ। मैले यहाँ सुरुमा यहाँ देख्न सक्नुहुन्छ कन्ट्रोल ए भन्ने छ। अब कन्ट्रोल ए भन्दा बित्तिकै के बुझ्नु होला तपाईँले, कन्ट्रोल ए भनेको सेलेक्ट अल भन्ने छ। यहाँनिर सेलेक्ट अल भनेको तपाईँले यहाँ भए जतिको डकुमेन्टलाई एकैचोटि सेलेक्ट गर्नु छ अथवा यहाँ भएको डकुमेन्ट अथवा पेज यहाँ कति छ माइक्रोसफ्ट वर्डको यो जुन हामीले अगाडि यो पेज बनाउँदैछौँ अथवा यसमा काम गर्दैछौँ, यसमा भएको जति पनि पेज छ अथवा जति पनि कन्टेन्टहरू छ, विषयवस्तु छ, त्यसलाई के गरिदिन्छ यसले सेलेक्ट अल गरिदिन्छ भन्न खोजेको। अब तपाईँले कन्ट्रोल सँगसँगै के गर्नुहुन्छ, ए प्रेस गर्नु भने के हुन्छ, यहाँनिर सेलेक्ट अल हुन्छ। यहाँनिर यसरी सेलेक्ट अल भनेको यसरी छाया लाग्छ अथवा के गर्छ त यो हाइलाइटेड हुन्छ अथवा सेलेक्ट हुन्छ। यो कन्ट्रोल ए किन प्रयोग गरिन्छ त, हामीले कस्तो अवस्थामा गरिन्छ त भन्दाखेरि मानव तपाईँले कन्ट्रोल ए चाहिँ भएको कुराहरूलाई के गर्न छ, सबैलाई एकैचोटि डिलिट गर्न छ अथवा एकैचोटि यसलाई चाहिँ सबैलाई चाहिँ सेलेक्ट गरेर बोल्ड गर्न पनि सक्नुभयो, इटाली अथवा अन्त लान छ अथवा यसलाई हटाउन छ, कपी गर्न छ भने हामीले सेलेक्ट अलको प्रयोग गर्छौँ। यहाँनिर म सबै डकुमेन्टलाई मैले कन्ट्रोल ए सेलेक्ट गर्नु छ अथवा यसलाई डिलिट गर्न छ, मानव मैले के गर्दैछु, यसलाई यहाँ भएको कुरालाई डिलिट गर्दैछु। डिलिट गर्नको लागि म मानव तपाईँले कर्सर यहाँनिर राख्नुहुन्छ अनि ब्याक स्पेस ब्याक स्पेस गर्दै यसलाई डिलिट गर्नुहुन्छ बिस्तारै, सबै चाहिँ ब्याक स्पेस ब्याक स्पेस गर्दै के हुन्छ, यो हट्छ अथवा डिलिट हुन्छ हैन। अब त्यस्तो अवस्थामा तपाईँले सबै डिलिट गर्नु छ भने सेलेक्ट अल नै गरेर के गर्नुहोस्, डिलिट गर्नुहोस्। जस्तै कन्ट्रोलसँग ए प्रेस गर्नुहोस्, यो सेलेक्ट अल भयो। त्यसरी सेलेक्ट अल भएको यस्तो छाया लाग्छ है। अनि किबोर्डमा तपाईँसँग के छ त, डिलिट भन्ने की हुन्छ, डिलिट की हान्नु भने के हुन्छ त, यसरी हट्यो। सेलेक्ट अलको काम के हो त, त्यसरी सेलेक्ट अल प्रयोग गर्न सकिन्छ। अब मैले अघिकोलाई ल्याउन छ भने कन्ट्रोल के गर्छु, जेड गर्छु। रिडु भनेको कन्ट्रोल जेड, यो कन्ट्रोल जेडको पनि यहाँनिर छ। यहाँ तपाईँले केही कुरा हटाउनु भयो, डिलिट गर्नुभयो होइन, त्यस्तो भयो अनि झ्याप्पले हट्यो अनि एक्कासी फेरि हामीले चाहिँ ल्याउन पऱ्यो भने के गर्ने, कन्ट्रोलसँग जेड हान्ने, अन्डु हुन्छ। यो कन्ट्रोलसँग जेडको काम पनि अहिले आउँछ। त्यो भयो सेलेक्ट अलको काम, त्यो भयो। कन्ट्रोलसँग ए हान्नु हो भने सेलेक्ट अल हुन्छ अनि कन्ट्रोलसँग बी हान्नु हो भने के हुन्छ, बोल्ड हुन्छ। अब के हुन्छ अनि साथीहरू, हामीले यहाँ पहिला गरेको मानौँ कुनै डकुमेन्टहरू टाइप गरिएको छ, पहिले बनाएको अथवा तयार गरेको कुनै टेक्स्ट छ अथवा कुनै शब्द लाइनहरू छ अथवा तपाईँले लेखेको कुराहरूलाई हामीले के गर्न छ त, बनाइसक्नु छ, त्यसलाई हामीले चाहिँ बोल्ड गर्नु छ अथवा इटालिक गर्नु छ अथवा अन्डरलाइन गर्नु छ भने हामीले त्यसलाई सर्वप्रथम सेलेक्ट गर्छौँ। सेलेक्ट गर्नलाई हामीले अघि कन्ट्रोल ए गरियो, सेलेक्ट अल हुन्छ। त्यो सेलेक्ट होइन कि हामीले मानौँ यो विषय उपस्थित भइदिने भन्ने बारे यसलाई चाहिँ हामीले के गर्नु छ, अहिले यहाँनिर के छ हाम्रो माथि बोल्ड भन्ने छ होइन। बोल्ड भनेको के हो त, यस्तो चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ बाक्लो जुन अक्षरहरूको स्टाइल छ अथवा अक्षरको इफेक्टलाई के गरिदिन्छ उसले, बाक्लो गरिदिन्छ कन्ट्रोलसँग बी प्रेस गर्नु हो भने। तर पहिले गरेको हामीले जस्तै लेखेको कुरा सेन्टेन्स छ, पहिलाको टाइप गरेको अक्षरहरूलाई बोल्ड गर्नु छ भने तपाईँले जस्ट सेलेक्ट गर्नु होला। सेलेक्ट भनेको यसरी च्यापेर माउसलाई प्रेस गर्नुहुन्छ अनि यो के हुन्छ, यो बोल्ड हुन्छ। बोल्ड गर्नको लागि के गर्नु पर्दो रहेछ त, कन्ट्रोलसँग बी प्रेस गर्नु भने के हुन्छ, यो बोल्ड हुन्छ। यहाँनिर कन्ट्रोलसँग के प्रेस गर्ने, बी गरेपछि के हुन्छ, यो बोल्ड हुन्छ। बोल्ड भइसकेको कुरा हामीले यहाँ गएर पनि गर्न सक्थ्यौँ, होममै यहाँनिर बोल्ड छ अहिले। अब यसलाई फेरि एकचोटि तपाईँले यसरी सेलेक्ट गर्नुभयो, कन्ट्रोलसँग बी गर्नुभयो के हुन्छ, बोल्ड हट्छ। यहाँनिर पनि देख्न सक्नुहुन्छ बोल्ड हट्यो है, यहाँनिरबाट पनि गर्न सकिन्छ। अथवा हामीले सिधै यसरी सेलेक्ट गरिरहौँ अनि कन्ट्रोलसँग बी प्रेस गर्नु भने के हुन्छ, यो बोल्ड हुन्छ, यहाँ पनि बोल्ड हुन्छ। तपाईँले कतिलाई चाहिँ सेलेक्ट गरेर बोल्ड गर्न छ त त्यसले त्यो भागलाई सेलेक्ट गर्नु होला, त्यसपछि कन्ट्रोलसँग बी हान्नु भने के हुन्छ, यो बोल्ड आउँछ, एकचोटि एकचोटि हट्छ। यसरी बोल्ड भनेको हल्का बाक्लो हुन्छ यो साथीहरू। कन्ट्रोल बी हान्नु फेरि यो के हुन्छ, हट्छ, यो इफेक्ट चाहिँ हट्छ है। यसरी हामीले के गरिन्छ, बोल्डको काम गरिन्छ। अनि इटाली भनेको पनि तपाईँले मानौँ कुनै बनाएको सेन्टेन्स छ भने यसलाई सेलेक्ट गर्नुहुन्छ अनि कन्ट्रोलसँग I press गर्नुहुन्छ, के हुन्छ, यो इटाली भनेको छड्के हुन्छ। यसरी कन्ट्रोलसँग I press गर्नु हो भने के हुन्छ, इटाली भनेको छड्के हुन्छ है। अनि त्यसै गरी अर्को छ अन्डरलाइन, कन्ट्रोलसँग यु गर्नु, मानौँ कुनै लेखेको कुरा छ त्यसलाई सेलेक्ट गर्नुहुन्छ, कन्ट्रोलसँग you press गर्नुहोस्, के भयो, यो अन्डरलाइन भयो। यसरी यसलाई हटाउनु छ भने पनि तपाईँले के गर्ने हो, जति भागलाई सेलेक्ट गर्नु थियो त्यसैलाई सेलेक्ट गर्नुहोस् अनि कन्ट्रोलसँग यु हान्नुहोस्, यो आफै हट्छ। यसरी अन्डरलाइन you भनेको कन्ट्रोलसँग you press गर्नु भने के हुन्छ, अन्डरलाइन हुन्छ। सेलेक्ट गरेको कुरालाई के गर्छ उसले, अन्डरलाइन गरिदिन्छ। त्यसपछि अर्को छ तपाईँसँग कन्ट्रोलसँग यल भनेको एलिगेन्ट टेक्स्ट लेफ्ट भन्ने छ। तपाईँले कुन अक्षरहरू सुरुवात गर्दै हुनुहुन्छ, टाइप गर्दै हुनुहुन्छ भने तपाईँले कहाँदेखि लेख्ने भन्ने कुराहरू, जस्तै मैले यो प्याराग्राफ यहाँ इन्टर गर्दै यहाँ ल्याउँछु अनि हाम्रो कर्सर यहाँनिर छ। अब हाम्रो सुरुमा के हुन्छ त भन्दाखेरि कन्ट्रोलसँग यल भनेको लेफ्ट नै हो होइन। हामीले अहिले चाहिँ हामीले कहाँ कर्सर कहाँनिर छ त, लेफ्टमै छ। यो अक्षर कहाँदेखि लेख्ने भन्ने है, यो अलाइन टेक्स्ट लेफ्ट भनेको कन्ट्रोल यल भनेको यहाँनिर देख्न सक्नुहुन्छ एलिगेन्ट टेक्स्ट लेफ्ट भन्ने छ। यो भनेको अब तपाईँको जस्तै कन्ट्रोल प्लस ई गरौँ न एकचोटि, कन्ट्रोलसँग ई प्रेस गरौँ, के हुन्छ, यो बिचमा आउँछ। ई भनेको सेन्टर, अब यहाँनिर सेन्टर भन्ने त छैन, कन्ट्रोल ई गरियो भने के हुन्छ, सेन्टरदेखि लेखिन्छ अक्षरहरू। यहाँनिर देख्न सक्नुहुन्छ कन्ट्रोलसँग ई गरियो भने के हुन्छ, सेन्टरदेखि अक्षर लेखिन्छ भन्ने हो। अनि तपाईँले यसमा चाहिँ कन्ट्रोलसँग के गर्नुभयो भने अर्को यल गर्नुभयो, कन्ट्रोलसँग यल प्रेस गर्नुहोस्। यहाँनिर ई गर्दाखेरि यहाँनिर यस्तो छ, यो कन्ट्रोलसँग ई गर्दा कन्ट्रोलसँग यल प्रेस गर्नु भने यहाँनिर आउँछ कि यो कर्सर भन्न खोजेको, यहाँदेखि अक्षर लेखिन्छ। अथवा तपाईँले पहिले चाहिँ टाइप गरेको डकुमेन्ट सब टाइप गरेको सेन्टेन्सलाई यहाँनिर क्लिक गर्नुहोस् अथवा सेलेक्ट गर्नुहोस् अनि यसलाई कन्ट्रोलसँग यल गर्नु भने के हुन्छ, यो सरी कन्ट्रोलसँग ई गर्नुभयो भने के हुन्छ, यो सेन्टरमा आउँछ। कन्ट्रोलसँग आर गर्नुभयो भने के आउँछ त, फेरि यहाँ यता राइटमा आउँछ है। कन्ट्रोलसँग आर पनि छ, अलाइन टेक्स्ट राइट छ। अब कन्ट्रोलसँग ई यल गरेपछि के हुन्छ त, यता लेफ्टमा आउँछ। कन्ट्रोलसँग यल गर्नु हो भने यहाँदेखि आउँछ अथवा यहाँदेखि लेखिन्छ। हामीले अब नयाँ लेख्नु छ भने यतादेखि हुन्छ र पहिलेको छ पहिलेको सेन्टेन्स अथवा वर्डलाई चाहिँ सेन्टरमा लैजाने, सेन्टर भनेको बिचमा अथवा राइट भनेको त दायाँतिर अथवा बायाँतिर कतातिर लैजाने पहिला लेखेको टेक्स्ट वर्डहरूलाई तपाईँले सर्टकट कि के के प्रयोग गर्न सक्नुहुन्छ। तिनवटा महत्त्वपूर्ण सर्टकट कीहरू। कन्ट्रोलसँग यल गर्नु भने लेफ्ट हुन्छ, कन्ट्रोलसँग ई गर्नुभयो सेन्टरमा जान्छ र कन्ट्रोलसँग आर गर्नुभयो केमा जान्छ, राइटमा जान्छ। जस्तै कन्ट्रोलसँग मैले आर प्रेस गरेँ, राइटमा आयो यसरी है साथीहरू। कन्ट्रोलसँग ई प्रेस गर्नुहोस्, सेन्टरमा आउँछ। अनि अर्को कुरा छ यहाँनिर अब तपाईँको कन्ट्रोलसँग जे भनेको जस्टिफाई छ। यो जस्टिफाई पनि एउटा महत्त्वपूर्ण सर्टकट कि हो। जस्तै मैले यहाँनिर अहिले जस्टिफाईलाई यसलाई हटाइदिन्छु र जस्टिफाई भनेको के हो भने साथीहरू, यहाँनिर जुन हाम्रो लाइनहरू छ, लाइनको तलमाथिको ठ्याक्क प्याराग्राफले यसले के गरिदिन्छ, मिलाइदिन्छ। ठ्याक्क यो बिग्रिएको हुन्छ, यस्तो लाइनहरू यतातिर अलिक बढी भयो, यहाँ कम भयो, यहाँ अलिक बढी भयो। यसलाई चाहिँ तपाईँले जस्ट यसमा क्लिक गर्नु होला यहाँनिर होइन। अनि त्यसपछि कन्ट्रोलसँग जे हानेपछि के हुन्छ, यसरी यो जस्टिफाई भनेको यिनी लाइनहरू मिल्छन्। तपाईँले यसरी सेलेक्ट गरेर हाने पनि हुन्छ अथवा यहीँनिर बिचमा कर्सर राखेर कन्ट्रोलसँग जे हाने पनि के हुन्छ, यो जस्टिफाई हुन्छ। एकचोटि प्रेस गर्नुहोस्, कन्ट्रोलसँग जे के हुन्छ, जस्टिफाई आउँछ है। जस्टिफाई भनेको यहाँनिर पनि छ। अनि त्यसपछि कन्ट्रोलसँग जे हान्नु भने के हुन्छ, यो जस्टिफाई हट्छ है। यसरी हामीले डकुमेन्टहरू अथवा हामीले बनाएको लेटरहरू, सिफारिसहरू कन्ट्रोलसँग जे हानेर यसरी जस्टिफाई गराएर बनाइयो भने एकदम देख्नलाई के हुन्छ, त्यो आकर्षण हुन्छ, लाइनहरू मिलाइदिन्छ। त्यो भयो कन्ट्रोलसँग जे। अनि कन्ट्रोलसँग यस हान्नु भयो भने के हुन्छ, सेभ डकुमेन्ट भन्ने छ। यहाँ कन्ट्रोलसँग के गर्ने, यस प्रेस गर्ने। तपाईँले बनाएको डकुमेन्टहरूलाई सेभ गर्नको लागि कता छ, कहाँनिर छ सेभ अप्सन भन्ने थाहा भएन भने कन्ट्रोलसँग के प्रेस गर्नुहोस्, यस प्रेस गर्नुहोस् यहाँनिर।
यस प्रेस गरिसकेपछि एकचोटि मैले सेभ गरिसकेको छु, त्यो भएको हुनाले यसले सेभको मागेन, सेभको जुन डायलग बक्स आउनु पर्ने त्यो आएन। किन आएन भनेपछि तपाईँले सरी मैले यहाँनिर अघि नै यो के गरेको छु, सेभ गरिसकेको छु। सेभ गरिसकेको डकुमेन्टलाई कन्ट्रोल प्लस यस हान्न पर्दैन, अथवा तपाईँले यहाँ केही कुरा थप्नुहुन्छ भने उसले चाहिँ कन्ट्रोल प्लस यस हानिसकेपछि उसले के गरिदिन्छ, यो सेभ गरिदिन्छ। कन्ट्रोल प्लस यस हान्न भने सेभ गर्नु होला, यो तपाईँले सामान्य छ। अनि अर्को कन्ट्रोलसँग पी छ, पी भनेको प्रिन्ट, कन्ट्रोल प्लस पी। अब यसलाई हामीले प्रिन्ट गर्नु छ भने कन्ट्रोलसँग पी प्रेस गर्नुहोस्, यहाँनिर प्रिन्टको डायलग बक्स आउँछ। अनि हामीले चाहिँ कुन प्रिन्टर हो के हो सबै कुरा जान्छौँ अनि प्रिन्ट गर्छौँ यसरी है त साथीहरू। कन्ट्रोलसँग पी हानेपछि के हुन्छ, प्रिन्ट हुन्छ यसरी। अनि कन्ट्रोल प्लस एन, एन भनेको न्यू। तपाईँले काम गर्दा गर्दै अर्को न्यू फाइल क्रिएट गर्न पर्यो अथवा न्यू नयाँ डकुमेन्ट क्रिएट गर्न पर्यो भने कन्ट्रोलसँग के हान्नु होला, यसरी एन हान्नु भने यसरी नयाँ फाइल आउँछ। नयाँ भनेको हाम्रो नितान्त छुट्टै डकुमेन्टको फाइल के हुन्छ, माइक्रोसफ्ट वर्डको फाइल क्रिएट हुन्छ। मैले यसलाई हटाइदिन्छु। अनि त्यसपछि कन्ट्रोलसँग सी भनेको कपी हुन्छ। कपी भनेको के हो त, तपाईँलाई कुनै पनि एउटा विषयवस्तु अथवा कुनै पनि टेक्स्ट हुन्छ अथवा अक्षर हुन्छ, त्यसलाई चाहिँ डुप्लिकेट गराउनलाई हामीले कपीको प्रयोग गर्छौँ। मानौँ मलाई यो विषय उपस्थित भइदिने बारे भन्ने अन्त टाइप गर्न छ अथवा अन्त देखाउन छ, यसैलाई मैले कपी गर्छु। यसरी कपी गर्दा पहिले बनाएको कुरालाई के गर्नु होला, सेलेक्ट गर्नु होला है साथीहरू। यसरी चाहिँ ठ्याक्क सेलेक्ट गर्नु भने हाइलाइटेड हुन्छ। त्यसपछि कन्ट्रोलसँग के प्रेस गर्नुहोस्, सी प्रेस गर्नु हो। कन्ट्रोल प्लस सी प्रेस गर्न कपी भइसकेछ। अब कहाँनिर त्यसलाई हामीले देखाउने, यो देखाउनको लागि फेरि पेस्ट चाहिँ अनिवार्य प्रयोग गर्नुपर्ने हुन्छ। कपी गर्दा मात्रै त्यो चाहिँ देखिने भन्ने हुन्न। कन्ट्रोलसँग के गर्नु होला, तपाईँले भी गर्नुभयो भने के हुन्छ, पेस्ट हुन्छ। यहाँनिर विषय उपस्थित भइदिने भनेर पेस्ट भयो। अरू पनि तपाईँलाई चाहिएछ भने कहाँनिर कर्सरलाई राख्नुहोस्, कन्ट्रोलसँग भी हान्नुहोस्, के हुन्छ यो पेस्ट हुन्छ यसरी। अझै भी हान्नुहोस्, कन्ट्रोलसँग भी पेस्ट हुन्छ। यहाँ थप्दै थप्दै आइरह। यो भनेको कन्ट्रोल सी भनेको कुन विषयवस्तुलाई हो, कुन टेक्स्टलाई, अक्षरलाई अथवा कुनै पिक्चरलाई, कुन विषयवस्तुलाई तपाईँले कपी गरिदिनुहुन्छ त्यसलाई सेलेक्ट गर्नुहोस्। त्यसपछि कन्ट्रोल सी हानेपछि कपी हुन्छ र त्यसलाई देखाउनको लागि के गर्नु पर्दो रहेछ, कन्ट्रोल प्लस भी भनेको पेस्ट गर्नु पर्दो रहेछ। अब यो कट भन्ने छ, कन्ट्रोल प्लस एक्स भनेको के छ, कट छ। कट भनेको के हो त भन्दाखेरि साथीहरू, यहाँनिर भएको जुन यो उपस्थित भइदिने बारी भन्नेलाई मैले यहाँदेखि हटाउन छ र अन्त लगाएर देखाउनु छ भने तपाईँले के गर्न सक्नुहुन्छ, कटको प्रयोग गर्न सक्नुहुन्छ। जस्तै मैले यसलाई सिलेक्ट गरेँ, कन्ट्रोलसँग के हान्नु होला, यक्स भनेको कट, कट हट्यो यहाँ। अब मैले कहाँदेखि देखाउन छ, तलतिर लान्छु कर्सरलाई यहाँनिर, अनि कन्ट्रोलसँग भी हान्नु हो भने के हुन्छ है, यहाँ माथिबाट हट्यो, यहाँ तल आएर के भयो त देखियो। यस्तो अवस्थामा हामीले के गर्ने, कट र पेस्टको प्रयोग गर्ने। कपी गर्दा पनि पेस्ट गर्नुपर्ने हुन्छ र कट गर्दा पनि तपाईँले के गर्नुपर्छ, पेस्ट चाहिँ अनिवार्य गर्नुपर्छ। यो चाहिँ कन्ट्रोल भी भनेको देखाउनको लागि यो भयो सर्टकट कि है। अनि त्यसैपछि अर्को के छ त, कन्ट्रोल प्लस जेड छ। यो भनेको अन्डु। अन्डु भनेको के हो त भन्दा गरेको कामलाई के गर्ने, यसले फिर्ता ल्याउने। जस्तै गरेको काम के होला, मैले यसलाई सेलेक्ट गरेर डिलिट हाने, मानव झुक्किएर डिलिट भयो अथवा आफूले चाहिँ कहिलेकाहीँ जानी जानी पनि डिलिट गरिन्छ। अनि त्यो कुरालाई झ्याप्प ल्याउन पऱ्यो भने के गर्छ, के गर्ने त भन्दा कन्ट्रोलसँग जेड प्रेस गर्ने, कन्ट्रोलसँग जेड हान्नु भने आउँछ साथीहरू। यो पनि एकदम बारम्बार प्रयोग हुने, माइक्रोसफ्ट वर्ड होस् अथवा जुनसुकै यो प्रोग्राममा होस्, प्याकेजमा हाम्रो के हुन्छ, कन्ट्रोल प्लस जेड अन्डु भनेको बारम्बार प्रयोग भइरहेको छ। अनि फेरि कन्ट्रोल प्लस why भनेको के त, रिडु। जस्तै अघि मैले के गरेको थिएँ, यसलाई डिलिट गरेको ठाउँमा के यसरी मैले डिलिट गरेर हटाएँ होइन, यसलाई ल्याउन पऱ्यो भने कन्ट्रोल जेड गरेँ आयो। यो कन्ट्रोल जेड भनेको अन्डुको काम भयो। मानव मैले अघि चाहिँ डिलिट गरेर जुन यहाँ नभएको अवस्था थियो नि, त्यो अवस्थामा फर्किनको लागि फेरि के गर्नु पऱ्यो, कन्ट्रोलसँग वाइ गरेपछि फेरि अघिको अवस्थामा हामी के गर्यौँ, फर्क्यौँ। त्यही भएर रिडु र अन्डुको काम के हो त, कन्ट्रोल जेड गरेपछि अन्डु र कन्ट्रोल why गरेपछि रिपिट हुन्छ। त्यो काम चाहिँ के हुन्छ, फेरि रिपिट हुन्छ अथवा रिडु हुन्छ। तपाईँले यसलाई चाहिँ प्रयोग गरेर हेर्नुभयो भने सजिलैसँग तपाईँले पत्ता लगाउन र प्रयोगमा ल्याउन सक्नुहुन्छ। त्यसपछि कन्ट्रोल प्लस एफ छ। कन्ट्रोल प्लस एफ हानियो भने के हुन्छ, फाइन्ड हुन्छ। मानौ तपाईँले यहाँ धेरै डकुमेन्टहरू टाइप गर्नु छ, यहाँ धेरै अक्षरहरू अथवा वर्डहरू तपाईँले टाइप गर्नु छ, हाम्रो धेरै पेज छ यहाँ काम गर्दै जाँदा, र त्यस्तो अवस्थामा तपाईँलाई कुनै वर्डहरू कुनै शब्दहरू पत्ता लगाउन पर्यो। जस्तै मैले यहाँनिर तपाईँको मिति भन्ने छ, यहाँ यो मितिलाई मैले पत्ता लगाउन पर्यो, यो भित्र त धेरै पेजहरू छ होइन, मानव मिति भन्ने कहाँनिर छ, मैले त्यसलाई चाहिँ मिति सच्याउन पर्ने छ। त्यस्तो अवस्थामा तपाईँले के गर्न सक्नुहुन्छ, फाइन्डको प्रयोग गर्न सक्नुहुन्छ कन्ट्रोल प्लस एफ हानेर। कन्ट्रोल प्लस एफ प्रेस गर्नुहोस् अनि यहाँनिर यस्तो आउँछ, यो बक्स खुल्छ। अनि मैले यहाँ के गर्छु त, यहाँ मैले के पत्ता लगाउनु छ त, मिति यहाँनिर नेपालीमा गराउँछु मैले युनिकोड, अनि मिति लेख्नुहोस् यहाँ, अनि इन्टर हान्नुहोस् अथवा अटोमेटिक उसले के गरिदिन्छ यहाँ देखाइदिन्छ। यस्तै अर्को मिति पनि हुनसक्छ। तपाईँले के हान्नु होला यहाँ क्लिक गरेर इन्टर हान्नु भने अर्को मिति यहाँ छैन, एउटा मात्रै मिति रहेछ, त्यही भएर उसले चाहिँ यस्तो हाइलाइटेड गर्दैछ। यसमा अरू चाहिँ हटाएर अरू पनि हान्न सक्नुहुन्छ। जस्तै मैले अब के लेख्छु त यहाँ वार्षिक भनी लेखेँ ल, वार्षिक यहाँ छ कि छैन, वार्षिक भने ए वार्षिकलाई तपाईँले के गरिदियो त यसले हाइलाइटेड गरिदियो। तपाईँले अरू चाहिँ वार्षिक पनि हुनसक्छ, त्यसलाई इन्टर प्रेस गर्नु होला, हान्नु हो भने चाहिँ अन्त ऊ चाहिँ नेक्स्ट नेक्स्ट हुँदै जान्छ। तर यहाँनिर वार्षिक भन्ने एउटा मात्रै रहेछ, त्यही भएर उसले एउटालाई मात्रै के गरिदियो, हाइलाइटेड गरिदियो। यसरी तपाईँले के गर्न सक्नुहुन्छ, कन्ट्रोल प्लस एफ भनेको फाइन्ड, कुनै वर्डहरू कुनै शब्दहरू तपाईँले पत्ता लगाउन पर्यो यो पेजभरिको वर्ड अथवा टेक्स्टलाई भने तपाईँले के गर्न सक्नुहुन्छ, कन्ट्रोल प्लस एफ गरेपछि हुन्छ। अनि कन्ट्रोल प्लस एच भनेको रिप्लेस हो। हामीले कुनै पनि वर्डहरूलाई, सेन्टेन्सहरूलाई अथवा वाक्यहरूलाई के गर्न सक्छौँ, रिप्लेस, त्यो ठाउँमा भएको कुरालाई हटाएर हामीले अर्को नयाँ शब्द वर्ड राख्न पऱ्यो भने कन्ट्रोल प्लस एच प्रेस गर्छौँ। जस्तै मैले कन्ट्रोल प्लस एच हान्छु यहाँ, अनि रिप्लेस हुन्छ। जस्तै यहाँ वार्षिक भन्ने छ यहाँ हो, फाइन्ड वर्ड भन्नेको वार्षिकमा हटाएर हामीले के राखौँ यहाँ, त्रैमासिक भन्ने राखौँ, त्रैमासिक। मानव मैले वार्षिक हामीले के पत्ता के छ त त्यो पहिलाको भन्दा वार्षिक छ, त्यसको ठाउँमा हामीले के गर्ने त, के रिप्लेस गर्ने त, त्रैमासिक भन्ने भयो भने अब तपाईँले सबैमा गर्नु छ भने रिप्लेस अल गर्नु होला, होइन एउटा मात्रै छ भने रिप्लेस मात्रै गर्नु होला। यो चाहिँ रिप्लेस भयो हुन्छ। यसरी रिप्लेस गर्नु हो भने यहाँनिर अघि हाम्रो के थियो त, ओके गर्नु होला। अनि यहाँनिर हामीले अघिको चाहिँ यहाँ वार्षिकलाई त्रैमासिक भनेर रिप्लेस गरियो। रिप्लेस पनि एउटा महत्त्वपूर्ण के हो त यो विशेषता अथवा सर्टकट कि हो। कन्ट्रोल प्लस एच हान्नु होला। त्यसपछि के कुरा हो हामीले खास हटाउनु पर्ने र के थप्नु पर्ने कुरा रिप्लेस विथमा चाहिँ थप्न पर्ने कुरा राख्नु होला। अनि सबैमा रिप्लेस गर्न छ भने रिप्लेस अल गर्नु होला, होइन एउटा एउटामा हो भने रिप्लेस रिप्लेस गर्दै जानु होला। त्यसपछि त्यो के हुन्छ, माथिको हट्छ तलको बस्छ। यो भयो त कन्ट्रोल प्लस एचको काम अथवा सर्टकट कि। अनि F12 छ, F12 भनेको सेभ एजको काम हो। सेभ एज भनेको हामीले कुनै पनि डकुमेन्टलाई नयाँ ठाउँमा सेभ गर्नु छ अथवा कुनै नयाँ फाइल नेम नाम दिएर सेभ गर्नु छ भने हामीले के गर्ने त F12 press गर्ने सर्टकट कि। अनि यहाँ रिप्लेस भन्न आउँछ। यी रिप्लेसको यसरी F12ले सेभ एजको डायलग बक्स आउँछ। अनि यो आइसकेपछि तपाईँले अन्त सेभ गर्न सक्नुहुन्छ, नयाँ फाइल दिएर तपाईँको डकुमेन्ट के गर्न सक्नुहुन्छ, फेरि सेभ गर्न सक्नुहुन्छ। पुनः सेभ गर्न पऱ्यो भने रिप्लेस यसरी F12को प्रयोग गर्ने। जस्तै किबोर्डमा यहाँ माथि F1 F2देखि F12सम्म छ, तपाईँले लास्टको F12 press गर्नुहोस्, त्यसपछि यो सेभ एजको डायलग बक्स आउँछ अथवा के हुन्छ त यो सेभ एज हुन्छ डकुमेन्ट। अनि अल्ट कन्ट्रोल भी भन्ने छ, यो भनेको पेस्ट स्पेसल हो। यो यस्तो कस्तो अवस्थामा प्रयोग हुन्छ त भनेपछि तपाईँले मानौँ कुनै कुरालाई यहाँ कन्ट्रोल प्लस यक्स गरेर कट गर्नुहुन्छ, त्यसपछि अल्ट कन्ट्रोल भी गर्नु हो भने के हुन्छ, यो पेस्ट स्पेसल हुन्छ। यो चाहिँ कुनै कुनै ठाउँमा प्रयोग हुन्छ, कुनै कुनै अवस्थामा त्यो चाहिँ आवश्यकता अनुसार पेस्ट स्पेसल गर्न सक्नुहुन्छ। कन्ट्रोल अल्ट भी गरेर पेस्ट स्पेसल है त। अनि कन्ट्रोलसँग इन्टर, मानौँ मसँग अहिले कतिवटा पेज छ यहाँ हेर्न सक्नुहुन्छ, तिनवटा पेजहरू छ यहाँ। अब तपाईँले अर्को नयाँ पेज छुट्टै नयाँ न्यू पेज चाहिँ क्रिएट गर्न पर्यो यसैको तल भनेपछि तपाईँले के गर्नुहुन्छ, कन्ट्रोलसँग इन्टर प्रेस गर्नु होला। यो गर्नु हो भने के हुन्छ तपाईँको यहाँनिर पेज 4 भनेर अटोमेटिक आइसकेछ, पेज 4 छ यहाँ। फेरि कन्ट्रोलसँग इन्टर हान्नुहोस्, तपाईँले कन्ट्रोलसँग इन्टर हान्नु यसरी, अनि पेज यहाँ 5 भइसकेछ। यसरी यहाँ पेज हेर्ने यहाँ आट है साथीहरू। यसरी के हुन्छ त यो पेज चाहिँ नयाँ पेज क्रिएट गर्न पर्यो, नयाँ पेजमा गएर तपाईँले केही डकुमेन्ट बनाउनु पर्यो अथवा टाइप गर्नु पर्यो भने कन्ट्रोलसँग के हान्ने त इन्टर प्रेस गर्ने, कन्ट्रोल च्याप्ने, त्यसपछि के हान्ने इन्टर दबाउने। अनि त्यसपछि कन्ट्रोल प्लस यो कोष्ठ ठुलो कोष्ठ स्टार्ट गरेको सरी ठुलो कोष्ठ बन्द गरेकोले के गर्छ त इन्क्रिज the font size भनेको फन्ट साइजलाई ठुलो गराउने काम गर्छ। त्यो भनेको जस्तै मैले यहाँ सेलेक्ट गर्छु, मानौँ यो पहिले बनाएको कुरा छ यहाँ, यसलाई मैले सेलेक्ट गरेँ अनि कन्ट्रोलसँग यो मैले यस्तो किसिमको यहाँ किबोर्डमा देख्न सक्नुहुन्छ, तपाईँले कन्ट्रोलसँग यो प्रेस गर्नुभयो भने मैले यहाँनिर देखाउँछु, कन्ट्रोल प्लस त्यो ठुलो कोष्ठ बन्द गरेको प्रेस गर्नु भने यसरी के हुन्छ फन्ट साइज बढिरहेको छ साथीहरू। अब त्यसैमा कन्ट्रोलसँग फेरि यताको कोष्ठ स्टार्ट भएकोलाई प्रेस गर्नुहोस्, यो के हुन्छ साइज सानो हुन्छ। यसरी कतिचोटि च्याप्नुहुन्छ तपाईँले, जतिचोटि प्रेस गर्नुहुन्छ कन्ट्रोलसँग त्यो जुन कोष्ठ बन्द गरेको त्यो चाहिँ त्यही अनुसार साइज के हुनुहुन्छ सानो हुँदै जान्छ। ल डिक्रिजिङ हुँदै जान्छ। अब कन्ट्रोलसँग यो ठुलो कोष्ठ के गरेको बन्द गरेको प्रेस गर्नु हो भने के हुन्छ, इन्क्रिज हुँदै जान्छ अथवा ग्रो हुँदै जान्छ फन्ट साइज है। तपाईँले यसरी कन्ट्रोल प्लस र कोष्ठ ठुलो कोष्ठ बन्द गरेको प्रेस गर्नु हो भने साइज बढ्छ र कन्ट्रोलसँग यो कोष्ठ बन्द गरेको जुन यो ठुलो कोष्ठ भन्छौँ हामीले यसलाई बन्द गर्नुभयो भएको प्रेस गर्नुभयो भने के हुन्छ, फन्ट साइज के हुन्छ, डिक्रिजिङ हुँदै जान्छ भनेको घट्दै जान्छ। र तपाईँहरूलाई एकदम आवश्यक पर्ने बारम्बार प्रयोग भइराख्ने यी सर्टकटहरू माइक्रोसफ्ट वर्ड प्याकेजभित्र तपाईँले प्रयोग गर्न सक्नुहुन्छ र यो प्रयोग गरेर तपाईँले सहजै आफूले गर्ने काम क्रियाकलापहरूमा छिटो अथवा छरितो र सहज तरिकाले सम्पन्न गर्न सक्नुहुनेछ। र यस्ता यस्तै सर्ट्कट कीहरू मैले धेरै तपाईँहरूलाई चाहिँ आवश्यकता अनुसार मैले यो भिडियो अथवा यो जानकारी गराउनको लागि थप अर्को भिडियोमा लिएर आउनेछु। र तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू चाहियो अथवा यस्तै सर्ट्कट कीहरू चाहियो, तपाईँहरूलाई कम्प्युटर सम्बन्धी भिडियोहरू चाहियो भने मलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला र यो भिडियो कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला भन्दै म बिदा हुन्छु। नमस्ते।